Happy New Year 2083।
दिउँ कस्तो दिउँ हो? कहाँ हो यो?
कस्तो होइन नि त, यो त दाइले जति जोतेको है फेरि।
ओ बसन्तपुरमा घुम्दै गरेको फोटो देखेँ।
मेरो नाम मानबहादुर राई। म चाहिँ के अरे मात्ने जाँड रक्सी निगार रमहरू केही खाँदिनँ। अनि माछा मासु, के अरे गनाउने सुँगुरको मासु, गङ्गटा, बाँदरको मासु कति।
Hello everyone, welcome back to my another vlog. So guys, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि सन्चै नै छु। अनि फर्स्ट अफ अल सबैजनालाई, मेरो सपोर्टर्सहरू, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नयाँ वर्ष 2083 सालको शुभकामना। 82 साल जे जस्तो भयो भयो, राम्रै भयो सबैजनाको। अब 83 पनि बबाले बनाउनुपर्छ भन्ने होप राखेर अगाडि बढ्नुपर्ने हुन्छ। सो गाइज, अनि मैले चाहिँ आजबाट चाहिँ दिनकै भ्लग हाल्छु भनेर चाहिँ मैले अठोट लिएको छु। सो गाइज, मेरो सेवक राई भ्लगमा चाहिँ डेली भ्लग आउँछ। हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ भन्ने आशा पनि राखेको छु र गरिदिनुहुन्छ। सो अनि अहिले चाहिँ बिहानको 5 बजिसकेको छ अनि म चाहिँ उठिसकेको छु। अब जगिङ जानलाई रेडी। सो अब ढिला नगरी जगिङ जाने हो अनि आएर के के गरिन्छ भ्लगमा समावेश हुनेछ। सो गाइज, भिडियो अन्त्यसम्म हेर्दै गर्नुहोला। मेरो केटाहरू चाहिँ यसरी सुतिरहेको छ यहाँनिर। लुक, कबिने सकातेको त सुत्ने स्टाइलै फरक हुन्छ गाइज।
सो अलराइट गाइस, म चाहिँ अहिले निलबाराही मन्दिर परिसरमा आइसकेको छु। एकदम धेरै भन्दा नकुदेको, सो कुद्न गाह्रो गाह्रो भइरहेको छैन। आयो अब यसलाई चाहिँ म कन्टिन्यू दिन्छु भन्ने छ। कन्टिन्यू दिँदाखेरि त मजाले कुद्न सकिन्छ भन्ने आशा पहिले पनि कुदेकै हो। सो म चाहिँ फाइनली निलबाराही मन्दिर आइपुगिसकेँ। निलबाराही मन्दिर यस्तो छ। यता चाहिँ डान्स पनि चल्दो रहेछ। यसलाई के भन्छ, जुम्बा डान्स। ल बाट पल्लो गाउँ जाँदैछु होइन। यहाँ चाहिँ मान्छे धेरै छ कि ओल्लो पर्ने चाहिँ यसो यता पनि जाँदैछु, यता पनि मान्छे नै मान्छे छ जस्तो छ। यहाँ चाहिँ एकजना चाहिँ छ कि जस्तो देखिसकेँ होइन। सो फाइनली म चाहिँ यहाँनिर निलबारे जङ्गलमा आएर बसिरहेको छु होइन। मान्छे धेरै छ, उता देख्न सक्नुहुन्छ, ऊ पर मान्छे जाँदैछ त जन्ती लगाएर पुरै एउटै ड्रेसमा गीत गाउँदै गीत गाउँदै। सो म भने अब यहाँ एकछिन जगिङ गर्छु, उफ्रिन्छु अनि त्यसपछि फेरि लाग्छु घर गएर नि काम छ धेरै आज। सो now guys, अहिले चाहिँ म फर्किँदैछु होइन। यहाँनिर तल झरिसकेँ। अब अहिले चाहिँ म हिँड्दै हिँड्दै जाँदैछु कि। अब खुट्टा चाहिँ मेरो लास्टै थाई चाहिँ लास्टै जाम भएछ। पाहाडहरू चाहिँ बब्बाल देखिरहेको छ यहाँनिर है। ग्रिनरी एकदम हरियाली छ। सो अनि बिहान बिहान यस्तो भ्यू देख्न पाइन्छ हो। यस्तो घाम उदाइरहेको छ। सो हजुरहरूको जिन्दगी पनि यसरी नै घाम उदाए जसरी उदाओस्। नयाँ वर्षको सबैजनालाई शुभकामना होइन। अरू अरू मान्छे चाहिँ के गर्दैछ यति बिहान थाहा छैन होइन गाइज। सो मेरो सगाते चाहिँ सुतिराखेको हुन्छ। म घरमा गएर तपाईँहरूलाई देखाउँछु। बिहान आउँदा पनि सुति नै रहेको थियो, अहिले म जाँदा पनि सुतिराखेको हुन्छ। हेर्नु है त, अहिले तपाईँहरूलाई म देखाउँछु। देखो गाइज, सुतिरहेको छ अझै पनि यो अनुहार कुचेको अनुहार। कवि नै यहाँ अझै सुतिरहेको छ। सो now guys, म चाहिँ फाइनल्ली जगिङ गएर पनि रुम आइसकिसकेँ। अब यहाँनिर एक दुईचोटि चाहिँ के भन्छ सेटअप हान्छु अनि त्यसपछि चाहिँ नुहाएर फ्रेस भइन्छ है त गाइज। देख्नु नि म सगाते सुतिरहेको हुन्छ भनेको थिएँ नि मैले बिहान जाँदा पनि, अहिले आउँदा नि सुति नै रहेको छ है त।
1 2 3 4 5 6 7।
ए सुतिरहेको छ तेरो भाइ।
होइन होइन नाना, के के भन्न भन्नु। ए नचलाउनु न दाइ, ए नचलाउनु हौ। ए मेरो दाइ त कसो अरे आमा दाजु लु अब हात जाला है। तिमीहरू यही बालीले गर्दा थियो त नि। दिउँ।
कस्तो दिउँ कहाँ हो यो?
कस्तो खालको बिहेर कुचिएको छ हौ यार। नगर न दाइ, कस्तो त्यसो चाहिँ नगर न, मलाई त अति लाग्छ यो त कसम। केटा मान्छेहरू चाहिँ फेरि त्यो माने यस्तै गर्छ र त मेरो मुखबाट गाली खान्छ र नि ऊ नै रिसाउँछ क्या नाना। यस्तो चल्छ नि, यस्तो गर्छ नाना कसम होला के।
बाटोमा चल्दा के हुन्छ? सो अलराइट गाइस, हामी चाहिँ सकातेसँग सपिङ गर्न निक्लिरहेको छौँ। घरमा सबै कुरा सकेछ न्यु इयरकै दिन फेरि। हैया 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 हैया। यसलाई चाहिँ म कुटेर खेच्छु होला कसम भनेको।
हेलो गाइस,
बाइक कुदाउनु पनि जान्दैन, त्यही कुदाउनु पर्ने र बाइक हेर ढङ्ग म त्यसरी उचाल्नै पर्दैन, त्यसरी निकाल्नुलाई यसलाई चाहिँ उचाल्नु पर्ने अरे।
भाइ जोसँग पार हुन्छ यता ल्याउनु त, जोसँग पार हुन्छ त्यसले त्यो गर्छ नि।
हो, बुद्धिले बल होइन, पासा दिमाग लगा दिमाग भन्ने हाकु कालेको डाइलग सुनेको छैनस्? अरू त अरू यसले बाइक कुदाएको कति वर्ष भइसक्यो र पनि कुदाउन जान्दैन गाइज। हेर्नु न, हल्लाको बाइकै डरै लाग्छ यार यसको, यसले कुदाएको बाइकमा बस्नु त मलाई कसम भनेको। ऊ आत्तिसक्यो यो, के गर्नु आँट्यो?
आत्तिएको होइन हौ, छ्या।
ओ सो अलराइट गाइज, आज न्यु इयरमा जताततै पूजै पूजा, निलबाराईमा पनि भाले काट्दै पूजा गर्दो रहेछ, के को गर्दो रहेछ कोनि यार। सो अनि पछाडि चाहिँ दादा आउँदैछ बाइक पड्काएर हो, ओ ओ हिरो अम्बो। सो अलराइट गाइज, हामी जब सरासरी बिग मार्टमा गएर सपिङ गर्छौँ थोरै, त्यसपछि हामी तरकारी पसल पनि जानु छ, मासु पसल पनि जानु छ। आज मासु खाने हो। यसै गाइज अब बिग मार्टमा चाहिँ भिडियो गर्नु दिँदैन है त। फाइनली सपिङ गरेर नि आइसक्यो। हामीले त धेरै सपिङ गरेका छौँ आज। अनि आज सकातेले मिठो खाना बनाएर खुवाउँछ मलाई चाहिँ, यस्तो मिठो।
होइन गाइस आज
मैले आज चाहिँ 500को पोर्क लिएर आएको छु।
होइन होइन, आज चाहिँ दाई हो गुरु त सेफको, त्यही भएर मैले दाईलाई अराएको, दाई गर्दैन, गर्नु न प्लिज आज।
ल गर्न, म बेलुका पकाउँछु क्या, म बेलुका कन्फर्म 100मा 100% हेर भाइ, बेलुका चाहिँ म यस्तो दामी बनाएर खुवाउँछु तँलाई, चिन्ता नगर भाइ।
बेल होइन होइन होइन, ए सुन्नु न,
होइन अहिले बिहान चाहिँ त पका ल, मिठो ल, साँच्चै भनेको क्या सकाते है, मिठो क्या पोर्क तैँले यस्तो मिठो बनाउँछस्।
होइन सुन्नु न, सुन्नु न, यस्तो गर्छ कि हेर्नु गाइजहरू। होइन
होइन होइन तँ बना ल, आज चाहिँ एकदम मिठो बना ल है।
यो काम गर्नुभन्दा अगाडि अरूलाई
सो गाइज अब चाहिँ सकातेले मिठो पोर्क बनाउँछ नि खाने, भरे कस्तो बनाउँछ म तपाईँहरूलाई भिडियो मार्फत भन्नेछु ल।
होइन कि तपाईँ बनाउनु न आज, सधैँ म बनाउँछु त अनि आज तपाईँ न्यु
Let's see guys है त। ल त्यही त म अरू बेला बनाउँछु क्या, म अलिक बोलेर खानुभन्दा अगाडि बोलेर खाऊ न।
ए happy new year, new year special हो आज चाहिँ, त्यही पनि अब
खायो है, खायो ल।
So alright guys, America, Australia, UK, London कता कताबाट हेर्नुहुँदैछ, राम्रोसँगले हेरिदिनु होला।
देशको जुनसुकै
हाम्रो मुकबाङ भिडियो आइसकिसक्यो मार्केटमा। ह्याप्पी न्यु इयर केटा हो। तिमीहरूलाई मासु भात खुवाएपछि तिमीहरू के भन्छ कि भने त पुक्कु पुक्कु गोदेकै गर्दो रहेछ। मासु भात भेटेपछि त कस्तो केटा रहेछ यार।
चस ल
Happy new year 2083। मेरो घरमा चाहिँ दुइटै छ क्या, एउटा एचएम पढेको, एउटा खतरा कुक, यता फेरि अर्को छ के रे सर्भिस खत्रै हानिदिन्छ मेरो भाइले फेरि हो होटेल लाइनको।
होटेल लाइनको है
म चाहिँ बिचमा बसेर खाने चाहिँ लगानीकर्ता,
म्यानेजर ओनर।
लगानीकर्ता चाहिँ यता। तँलाई कति गर्लफ्रेन्डले फोन गर्छ केटा?
त्यो कोकोको फोन हो क्या दाजु, कोकोको फोन हो।
छ कोको
हो क्या, काममा बोलाउँदै थियो, भरे काममा बोलाउनु हुँदै थियो।
कस्तो छ मासु?
कडा।
कडा होइन क्या, कडा भन्दाखेरि त नुन पनि कडा भन्न सक्छ, मिठो छ कि खतरा छ कि एक्सिडेन्ट छ कि के छ, मिडियम छ कि।
मिठो छ। एक्सिडेन्ट छ, एक्सिडेन्ट।
अघि भने होइन गाई, त्यसले यस्तै मिठो पकाउँछ भनेर मैले यसलाई पकाउनु लगाएको हो कि।
एकदम खतरा खाइन कबिने,
एकदम नजर।
2080 सालको ए 2 वर्ष
निन्द्रैमा छ, अझ पनि निन्द्रैमा छ कबिने।
यस्तो छ हो त।
83 लागिसक्यो, 2080 भन्दै।
83 सालको न्यु इयरमा चाहिँ स्पेसल होला खाना लिएर आउनु।
अनि एउटा कुरा भनिदिउँ न गाइस, सकातेको गर्लफ्रेन्ड काठमाडौँमा आएको छ नि।
ओ ताली
ताली बजा कबिने।
ताली न्यु इयर
त्यत्रो हर्क साम्पाङले भनेको सुनिनस्?
घेरिसकेछ।
ए
ताली बजा, टेबलको नमिल्दैन।
होइन नि त, यो त दाइले जति जोतेको है फेरि।
हो
बसन्तपुरमा घुम्दै गरेको फोटो देख्यो।
आयो
जोतमा जोतेको भन्दो रहेछ।
कत्रो हातेको।
हो कि कबिने भन्दा? Happy new year Sankranti.
नाति खुसीको कुरा
होइन हौ, छ्या कस्तो
त्यही भएर मान्छे निकै हाँसी खुसी देख्छु। राज यता रहेछ नि त, आत्तिएर हैरान।
होइन भेट्नु जान्छस् भनेर भने म पैसा दिन्छु भनेको भन्दैन फेरि यसले।
भएको जानु त हो, छैन त कसरी जानु?
दाइले बाइकै दिनुहुन्छ नि।
दुईजना खेलाउँछ अहिले।
त्यति त गर्नु सकिन्छ हौ है।
त्यति त भाइको लागि दाजुले इजिली गरिदिनुहुन्छ। के राई रे मन।
ल अझ दुईजना हान्छ।
ट्राफिकले नमस्ते मसँग बिलको लाइसेन्स केही पनि छैन। गराउने कतले माछा।
कहाँ बसेर खान्छ, मार्छ यिनीहरू। मेरो मुटुमा घाउ पऱ्यो।
मुटुमा घाउ पऱ्यो, नाकमा भातको सिक्का।
अझ पनि यसो गरेर
जा ए कस्तो घिनलाग्दो बोल्दैन।
अब यो कहिले निक्लिन्छ नि, कोहीले हाँच्यौँ आउँछ, हाँच्यौँ गर्दाखेरि निकाल्छ मुरु। टेन्सनमा पार्ने रहेछ कान्छेले त। आयो यो भिडियो उहाँसम्म पुग्नेछ।
उहाँसम्म
भात खाँदा नहेर्नु होला, हजुरको पनि त्यस्तै हुनसक्छ।
पुगोस् पुगोस् भएको भए हुँदो कुरा गरेको भए पो हुन्छ त नि।
यसले भेट्ने भयो गाली, फेरि गाली भेट्ने भयो कबिने।
चुप लागेर सुन्ने कि बाहिर गएर बाँच्दै गरेको होइन, दाजुहरूले गर्दा त भयो होइन। हौ कस्तो
यो दुईवटा दाजुभाइ त मलाई त के के भन्नु।
दुइटा दाजुले चेपिहाल्छ, के गर्नु के भन्नु,
सो गाइज सकातलाई मासु भात त दह्रो ठोक्यो होइन, ठोकिसकेपछि अवस्था चाहिँ कस्तो छ त म देखाउँछु त्यसलाई। के गर्दैछ यहाँनिर केटाहरू, मासु भात खाएर मात्रै हुँदैन,
मिठो खुवाइहाल्यो।
मिठो खाएपछि यो पनि दिनै पर्यो।
दिनु पऱ्यो त हजुर, होइन गाइस?
अब यो अघि रिसाएको बुहारी यति हेरेपछि त खुसी हुन्छ होला कविले।
अब त
अब त खुसी
मिठो पकाउनु,
कस्तो कहाँको बुहारी लिएर जोज्या छ हौ।
कुकमा कुक राम्रो, अनि यस्तो घर धन्दा घर धन्दा राम्रो, बुढाले त रानी बनाउँछ हो रानी।
रानी बनाएर राख्छ यसले, अरू चाहिँ थाहा भएन यसलाई।
पछि बुहारी त हाछ्यु गर्दा पनि हस्पिटल छ हस्पिटल, साथीहरू उडाउँछ पछि।
दाइले अति पेलिरहेको मलाई सिकाइ होइन। अब फ्युचरको कुरा गरेकोमा ठिकै छ, अब बनाउनु नै सक्छु त्यस्तो। खानामा खाना, धुनुमा धुनु, के चाहिँ गरिदिनु, के गरिदिनु पऱ्यो?
लुगा धुनु नि आइहाल्छ।
त्यस्तै चल्दै भन्छ बुवाहरूले पछि पानी कहाँ छ बुढी भन्दा उता छ। मेरो नाम मानबहादुर राई। म चाहिँ के अरे मात्ने जहाँ रक्सी निगार रमहरू केही खाँदिनँ। अनि माछा मासु, के अरे गनाउने सुँगुरको मासु, गङ्गटा बाँदरको मासु, कत्ले माछा केही खाँदिनँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर, सब्सक्राइब, लाइक दबाके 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 ठोकिदिनु, यस्तो दबाएर ठोकिदिनु। धन्यवाद।
हजुर।
तेरो के भन्नु छ?
मेरो केही छैन।
माग्दैनस् माफी?
ल कसलाई माग्नु हौ माफी चाहिँ?
होइन, यहाँबाट माग्यो भने सजिलो हुन्छ है।
What ever, मेरोमा चाहिँ केही पनि छैन। अब कसैलाई पेच परेको छैन, सरी। त्यस्तो त भने होइन फेरि मैले कसलाई
मिलायो है, मिलायो यसले, पुरा मिलायो अन्तिममा आएर।
घाउ भरियो, घाउ भरियो।
होइन हौ, के भन्नु नमस्ते दाइको के अरे दाइको च्यानलमा चाहिँ लाइक, सब्सक्राइब, सेयर सबैजनाले गरिदिनु होला। अब मिठो मिठो खाने बनाएको हेर्नु छ भने चाहिँ त्यो गर्नै पर्छ तपाईँहरूले। अब अरू त अब मलाई हेपेको हेर्ने मन छ भने चाहिँ झन् धेरै गर्नु पऱ्यो क्या।
सक्यो? सो गाइज, यति भन्दै आजको भिडियो चाहिँ म सकाउँछु।
ल जाउँ।
अनि हजुरहरूलाई कस्तो लाग्छ आजको भिडियो हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। अनि अर्को भिडियो दिनकै आउनेछ। सो गाइज, त्यतिन्जेलको लागि bye bye, see you next vlog, happy new year.